पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
श्रीलंकामा हुने एसीसी यू–१९ एसिया कपका लागि नेपाली युवा टिमले एक साताको क्याम्प श्रीलंकामा नै राख्ने भएको छ। दुई साता नेपालमा प्रशिक्षण गरेपछि नेपाली युवा टिम एक साता अगाडि श्रीलंका जाने भएको हो, जसमा नेपालले केही अभ्यास खेल खेल्ने पनि तय भएको जनाइएको छ। नेपाली यू–१९ टिमका प्रशिक्षक विनोद दासका अनुसार नेपाली युवा टिम अगस्त २६ तारिकमा श्रीलंका जानेछ। दासका अनुसार नेपाली टिमले प्रशिक्षणका साथसाथै २ देखि ३ वटा अभ्यास खेल पनि खेल्नेछ। यसअघि नेपालले भारतमा प्रशिक्षणका लागि एसीसीसँग आग्रह गरे पनि नेपालको सो प्रस्तावलाई अस्वीकार गरेको थियो। त्यसपछि एसीसीले नेपाललाई श्रीलंकामा नै प्रशिक्षणका लागि स्वीकृति दिएको हो। नेपाली युवा टिमले घरेलु मैदानमा मंगलबारबाट तयारी गर्ने बताइए पनि किर्तिपुर मैदानमा उम्रिएको घाँस काट्नलाई केही दिन लाग्ने भएकाले क्याम्प पनि सर्ने देखिएको छ। किर्तिपुर मैदानको घाँस शुक्रबारबाट काट्न सुरु गरिएको छ। अबको 2-3 दिनमा सो घाँस काटेर सकिने र त्यसपछि यू–१९ टिमले तयारी सुरु गर्नेछ। मलेसियामा भएको एसीसी यू–१९ इस्टर्न रिजन च्याम्पियनसिपको विजेता बन्दै नेपालले एसिया कपमा स्थान बनाएको हो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टिममा एसिया कपका लागि खासै खेलाडी परिवर्तन हुने सम्भावना पनि छैन। टिममा खेलाडी परिवर्तन भइहाले पनि एक दुईजना मात्र हुन सक्ने सम्भावना रहेको प्रशिक्षक दासले बताए। सेप्टेम्बर ५ देखि १४ तारिकसम्म हुने प्रतियोगितामा एसोसिएट टिममा नेपाल, युएई र कुवेतसँगै टेस्ट नेसन भारत, पाकिस्तान, श्रीलंका, बङ्गलादेश र अफगानिस्तानको सहभागिता रहनेछ। नेपाली टिमले यसपटक टेस्ट नेसनलाई आश्चर्यजनक नतिजा दिने अपेक्षा गरिएको छ।